आजको राशिफल।
हरि ओम। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। आदरणीय दर्शकवृन्द, शुभ प्रभात, नमस्कार। म पण्डित लक्ष्मण पौडेल तपाईहरूलाई आजको दैनिक पवित्र राशिफल कार्यक्रममा हार्दिक स्वागत गर्दछु। आज मिति विक्रम सम्वत 2083 साल भदौ 7 गते आइतबार, तदनुसार अगस्त 23 2026। आज सूर्योदय बिहान 5:38 हुनेछ भने सूर्यास्त साँझ 6:34 हुनेछ। आज साउन शुक्ल पक्ष एकादशी तिथि रहेको छ। मूल नक्षत्र विष्कुम्भ योग तथा बणिजकरण रहेको छ। आज चन्द्रमा धनु राशिमा रहनेछन् भने आज पुत्रदा एकादशी व्रत परेको छ। आजको दिन भगवान श्री विष्णुको आराधना, जप, ध्यान तथा सत्कर्ममा समय दिन शुभ मानिन्छ। पण्डित श्री तिरुपति मिश्रज्यूले तयार पार्नुभएको आजको राशिफल सुरु गरौँ।
मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आज नयाँ कामको प्रस्ताव आउन सक्छ। व्यापार तथा अध्ययनको क्षेत्रमा राम्रो अवसर प्राप्त हुने सम्भावना देखिन्छ। नयाँ जिम्मेवारीलाई आत्मविश्वासका साथ अघि बढाउनुहोला। आजका लागि शुभ रङ हल्का रातो, शुभ दिशा पूर्व, शुभ अङ्क 7 रहेको छ।
वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि अधुरा रहेका कामहरू पुरा हुनेछन्। परिवारसँग मिलेर गरिएको निर्णयले सुखद परिणाम दिन सक्छ। आजका लागि शुभ रङ निलो, शुभ दिशा दक्षिण पूर्व र शुभ अङ्क 4 रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको मेहनत अनुसार राम्रो परिणाम प्राप्त हुनेछ भने नयाँ व्यक्तिसँगको परिचय भविष्यमा निकै उपयोगी बन्न सक्छ। नयाँ सम्बन्ध र अवसरलाई सकारात्मक रूपमा लिनुहोला। आजका लागि शुभ रङ खैरो, शुभ दिशा उत्तर, शुभ अङ्क 8 रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज परिवारको सहयोगले कठिन काम पनि सहज बन्नेछ। घर परिवारबाट प्राप्त साथले आत्मविश्वास बढाउनेछ। स्वास्थ्य तथा पर्याप्त आराममा भने विशेष ध्यान दिनुहोला। आजका लागि शुभ रङ पहेँलो, शुभ दिशा उत्तर पश्चिम, शुभ अङ्क 5 रहेको छ।
सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज परिवारबाट सहयोग र प्रशंसा प्राप्त हुनेछ। नयाँ जिम्मेवारी सम्हाल्ने अवसर मिल्न सक्छ र त्यसमा सफलता प्राप्त हुने सम्भावना पनि देखिन्छ। तपाईँको क्षमतामाथि अरूको विश्वास बढ्नेछ। आजका लागि शुभ रङ सुनौलो, शुभ दिशा पूर्व र शुभ अङ्क 3 रहेको छ।
कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज साथीभाइसँगको सम्बन्ध अझ राम्रो बन्नेछ। समयको सही व्यवस्थापन गर्न सके आज धेरै काम पुरा गर्न सकिनेछ। आफ्नो प्राथमिकता निर्धारण गरेर अघि बढ्नुहोला। आजका लागि शुभ रङ निलो, शुभ दिशा दक्षिण, शुभ अङ्क 7 रहेको छ।
तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज नयाँ व्यक्तिसँग भेटघाट हुने सम्भावना छ भने पुरानो सम्बन्ध वा सम्पर्कबाट उपयोगी अवसर प्राप्त हुन सक्छ। सामाजिक तथा व्यावसायिक सम्बन्ध विस्तार गर्न दिन अनुकूल देखिन्छ। आजका लागि शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, शुभ अङ्क 2 रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आर्थिक पक्षमा सुधारको सङ्केत देखिएको छ। आम्दानी वा आर्थिक अवसरमा सकारात्मक परिवर्तन आउन सक्छ, तर रिसलाई नियन्त्रणमा राख्न सके धेरै कुरा आफ्नो पक्षमा आउनेछन्। शुभ रङ गाढा रातो, शुभ दिशा दक्षिण, शुभ अङ्क 5 रहेको छ।
धनु राशि,
धनुराशि हुने महानुभावहरूका लागि आज कार्यक्षेत्रमा जिम्मेवारी बढ्न सक्छ। नयाँ ठाउँ वा नयाँ व्यक्तिसँगको भेट फलदायी बन्ने सम्भावना देखिन्छ। नयाँ अनुभवले भविष्यका लागि महत्त्वपूर्ण बाटो खोल्न सक्छ। शुभ रङ केसरी, शुभ दिशा उत्तर पूर्व र शुभ अङ्क 2 रहेको छ।
मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज आफ्नो क्षमता र सिपप्रतिको सही प्रयोग गर्ने अवसर मिल्नेछ। काममा आफ्नो दक्षता देखाउने मौका प्राप्त हुन सक्छ। आर्थिक निर्णय भने राम्रोसँग सोचविचार गरेर मात्र लिनुहोला। आजका लागि शुभ रङ हल्का कालो, शुभ दिशा पश्चिम, शुभ अङ्क 9 रहेको छ।
कुम्भ राशि
कुम्भ राशि हुने महानुभावहरूको लागि आज नयाँ योजना बनाउन आजको समय राम्रो देखिनेछ। साथीभाइको सहयोगले कामलाई अघि बढाउन सहज हुनेछ, तर अनावश्यक विवाद र बहसबाट टाढा रहनुहोला। आजका लागि शुभ रङ खैरो, शुभ दिशा पश्चिम उत्तर र शुभ अङ्क 1 रहेको छ।
र अन्तिममा मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज पुरानो अनुभवले नयाँ बाटो देखाउनेछ। विगतमा सिकेका कुरालाई सही रूपमा प्रयोग गर्दा नयाँ अवसर प्राप्त हुन सक्छ। परिवारसँग बिताएको समय सुखद रहनेछ र मनमा नयाँ आशा पनि जाग्नेछ। आजका लागि शुभ अङ्क सेतो, शुभ दिशा उत्तर पूर्व र शुभ अङ्क 8 रहेको छ। प्रिय आज पुत्रदा एकादशी व्रतको पावन दिन भएकाले भगवान विष्णुको आराधना, जप, ध्यान तथा सत्कर्ममा समय दिन शुभ मानिन्छ। धार्मिक विश्वास अनुसार पुत्रदा एकादशी सांसारिक सुख, समृद्धि तथा विशेष पुत्र प्राप्तिको कामनासँग सम्बन्धित रहेको मानिन्छ। आज आफ्नो लक्ष्यमा केन्द्रित रहँदै अनावश्यक विवाद र नकारात्मकताबाट टाढा रहनुहोला। परिवार तथा प्रियजनसँग प्रेम र सद्भावका साथ समय बिताउनुहोला। सबैको दिन शुभ, मङ्गलमय एवं फलदायी रहोस्। आजको राशिफल कार्यक्रमबाट म पण्डित लक्ष्मण पौडेल बिदा हुन्छु। फेरि भोलि नयाँ राशिफलका साथ भेट हुनेछ। तबसम्मका लागि अस्तु नारायण।